मुख्य कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मिल्न नचाहेको हो कि भन्ने देखियो।
देखियो।
किन उहाँहरूले नै ब्रेक गर्नुभएको, तपाईँहरू आफ्नो खुसी लाग्यो, हामी चाहिँ आफ्नो आफ्नो बाटो लाग्नुहोस्। समानुपातिको बन्द सूची कस्तो भने जब हामीले समानुपातिको बन्द सूची बुझाउने लास्ट टाइम भएको थियो, झन्डै झन्डै 5 बजे भएको थियो। 5 बजेपछि त्यहाँ चाहिँ बुझाउने समय सकिएपछि चाहिँ उहाँले चाहिँ मिल्ने कुरा भयो कि त्यहाँ चाहिँ मिल्ने कुरा पो बुझाउन दिएन, बुझाइएन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तालुक। देश चुनावमा होमिएको छ, उम्मेद्वारहरूलाई अब घर दैलोको चटारो छ। यसपटकको बाजी कसले मार्छ र को बन्ला यसपटकको सिंहासनमा पुग्ने बादशाह भनौँ या यसपटक जनताको नेता। तथापि यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित कुनै प्रणाली होइन। यो निर्वाचन प्रणाली मार्फत जाने भनेको संसदमा हो। संसदीय प्र्याक्टिसमा गणित चल्नेछ र जसको टाउको बढी हुनेछ अर्थात् त्यहाँ चाहिँ संसदमा बहुमत पुर्याउने दलले शासन गर्नेछ। अर्थात् अहिलेको प्रतिनिधि सभामा 275, जसमध्ये 165वटा प्रत्यक्ष निर्वाचित फर्स्ट पास पोस्ट र सेकेन्डमा हुनेछ इन्क्लुसिभ, जुन चाहिँ हामी अहिले प्रतिनिधि सभामा समानुपातिक व्यवस्था छ। यो दुईटै व्यवस्थाबाट 138 पुर्याउनु पर्नेछ। यो बडो फलामको चिउरा हुनेछ कसैका निम्ति पनि। आजको यो सिस्टममा निर्वाचन प्रणालीमा बहुमत पुर्याउन हम्मे हम्मे छ। तर बाहिर सुन्नमा आए जस्तो के साँच्चीकै यसपटकको निर्वाचन वैशाखमा सर्दैछ? मौसमी परिस्थिति, सुरक्षाको वातावरण र विविध विषयलाई हेर्ने हो भने निर्वाचन आयोगका पूर्व निर्वाचन प्रमुखले केही सञ्चार माध्यममा भित्री मनबाट नेताहरूलाई लागेको छ वैशाखमा सार्ने, तर परिस्थितिले उहाँहरूलाई घचेर्दै घचर्दै फागुन 21 पुर्याएको छ। के फागुन 21मा चुनाव हुन्छ या हुँदैन? यदि भएन भने कहिले? चैत्र 21 या वैशाखको पहिलो हप्ता? यो बडो अहिले पनि चर्चाको विषय छ, हेर्न बाँकी छ यसपटक निर्वाचन निर्धारित समयमा हुन्छ या हुँदैन। तथापि अहिले बाहिर सुन्नमा आएको छ फेरि भाद्र 23 र 24 गतेको जुन घटना भयो, एउटा एक किसिमको नरसंहार र अर्कोतिर भन्यो भने देशलाई चाहिँ आतताई गर्ने र आगजनी गर्ने, यो घटनासँग सम्बन्धित रहेर कार्की आयोगको प्रतिवेदन अबको केही दिनमा सरकारलाई बुझाउँदैछ। यदि त्यो चुइयो, त्यो प्रतिवेदन लिक भयो, अर्थात् त्यो प्रतिवेदन सरकारले बाहिर ल्यायो, को त दोषी? 23 गतेको दोषी को, 24 गतेको दोषी को? यी दोषीहरू देखाइरहँदा के एमाले अध्यक्ष ओलीलाई नाङ्गे झार पारेर झापा 5मा बालेन फेभर त हुँदै छैन? बडो आशंका छ। हेर्नुहोस्, चुनाव हुन्छ या हुँदैन, यो मेरो हाइपोथेटिकल एनालाइसिस मात्रै। आज म कुराकानी गर्दैछु उज्यालो नेपाल पार्टीका नेता तथा भक्तपुर क्षेत्र नम्बर 2 मा चिम चुनाव चिन्ह अर्थात् बिजुलीको बत्ती भन्छ नि, बत्ती चुनाव चिन्ह लिएर मैदानमा हुनुहुन्छ जीत राम लामा। लामाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
नाम जित, जित्ने कि हार्ने त यसपटक?
यस, जित्ने।
जित्ने। जित्ने आधार के छ तपाईँको?
एउटा कुरा त्यहाँ भक्तपुरको क्षेत्र नम्बर 2 का जनताले राम्रो र काम गर्ने उम्मेदवारलाई छान्नुहुन्छ। यो मुख्य कुरा भनेको गफ होइन काम, भाषण होइन परिणाम भनेर भनेको छौँ।
ए
हामी अलि परिणाम देखाउने मानिसहरू र परिणाम देखाउन सक्ने क्षमता भएका उम्मेदवारहरू छौँ। त्यो हिसाबले पनि भक्तपुरले को उम्मेदवारले काम गर्न सक्छ, को उम्मेदवारले चाहिँ भाषण मात्र गर्छ, कसले गफ मात्र गर्छ, कसले सपना मात्र बाँड्छ भन्ने कुरा चाहिँ जनताले हेरिराखेको छ नजिकबाट। र उज्यालो नेपाल पार्टी कुलमान घिसिङको नेतृत्वमा दर्ता भएको पार्टी हो। यसले आफूले प्रमाणित गरेको र काम गरेर देखाएको पार्टी हो। हामी काम गरेर देखाउँछौँ, परिणाममा विश्वास गर्छौँ।
भने यसपटक भक्तपुर क्षेत्र नम्बर 2 मा उज्यालो नेपाल पार्टी चिम चुनाव चिन्हवाला जितरामजी जित प्राप्त हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
त्यो चिन्हबाट चुनाव विजय हुन्छ भन्छ, किन पटक पटक दिइसक्यो नि भक्तपुर 2को। म भक्तपुर 2को स्थायी बासिन्दा पनि हो।
यसपटकको अघिको चुनावमा तपाईँ उठेको एक्सपिरियन्स छ कि छैन?
म यसै पहिला काभ्रे जिल्लाबाट स्थानीय तहमा उठेको थिएँ, योभन्दा अगाडि
भने 74मा कि 79मा?
79मा हो, जितेन।
79मा जित्नु भएन। अब त्यहाँ जित्नु भएन, यहाँ के जित्ने? अब भक्तपुरमा त
त्यहाँ अलि स्थिति त्यहाँ अलिक फरक थियो, किनभने म एकदम हाम्रो त्यहाँ चाहिँ म एमालेबाट उठ्थेँ। म एमालेको लामो समय राजनीति गरेको, नेकपा एमालेमा।
ए ए ए
त्यहाँ चाहिँ 5 दलीय गठबन्धन थियो। त्यो हाम्रो क्षेत्र भनेको चाहिँ माओवादीको आधार इलाका पनि हो। माओवादी, काङ्ग्रेस, यस पार्टी लगायत 5 दलीय गठबन्धन थियो। त्यति हुँदा पनि थोरै मतले मात्रै, त्यो पनि झैझगडा अन्य विविध कारणले मात्रै हो। म एकदम प्रतिस्पर्धी र जनताले एकदम रुचाइएको त्यहाँ पनि। र त्योभन्दा पनि अहिले चाहिँ म यता पनि थिएँ। मेरो चाहिँ म यतै भक्तपुरबाटै उठाउँ, यो मेरो घर भक्तपुरमै हो। त्यो कारणले यहाँ भक्तपुरको हरेक जनताको मन मनमा पुगेको छु, बस्ती बस्तीमा पुगेको छु। धेरैले मलाई
भने भक्तपुरको मतदाता या जनताले तपाईँलाई चिन्छन्?
चिन्छन्। म प्रत्येक भक्तपुर चिन्छन्।
कस्तो मान्छे हो भनेर चिन्छन्? कस्तो मान्छे, तपाईँको छवि के हो त्यहाँ?
म भक्तपुरमा चाहिँ विकास प्रेमी, जनताको मिलनसार र जनतासँग भिज्न सक्ने जनताको भावना बुझ्न सक्ने नेता र यो कुरालाई राष्ट्रिय अन्तर्राष्ट्रियमा र संसदमा जनताको आवाजलाई र भक्तपुरी जनताको आवाजलाई र आकांक्षालाई, सपनालाई चाहिँ त्यहाँ पुर्याउन सक्ने नेता भनेर चिन्छन्।
ए भक्तपुर भन्ने बित्तिकै मान्छेहरूको दिमागमा या त नेमकेपा या त एमाले र कङ्ग्रेस। आजसम्म,
हिजोसम्म, आजदेखि आज भयो नि
हिजोसम्म, आजका मितिसम्म भनौँ न, आजका मितिसम्म पनि त्यहाँ चुनावमा निवर्तमान नै हुनुहुन्छ, ह्यान्डओभर भएको छैन कङ्ग्रेसको।
छैन। तर अहिले चाहिँ यो मुख्य कुरा चाहिँ यो जेनजी विद्रोह भनेर भन्छ, जेनजी आन्दोलन भन्छ। भदौ 23-24 गते पछाडि चाहिँ यो प्याटर्न चेन्ज भएको छ, यो डाइनामिक्स पनि चेन्ज भएको छ। यो डाइनामिक्सले के भन्छ, पोलिटिकल डाइनामिक्सले के भन्छ, मत परिवर्तन गर्नुपर्छ भन्ने कुरा भएको छ। युवाहरूले, अहिलेको चाहिँ मतदाताहरूले चाहिँ हिजो कतिपटक हेर्ने त्यही काङ्ग्रेस त्यही एमाले, त्यो पटकबाट एक पटक एउटा, अर्को पटक अर्को, भक्तपुर दुईमा त पालो पालो गरेको छ। दोहोरिएर कोही मान्छे एउटा दोहोरिएर व्यक्ति पनि जितेको छैन, दोहोरिएर पार्टी पनि जितेको छैन। तर यो अहिले चाहिँ मत परिवर्तन गर्छन्। हरेक घर घर बस्ती बस्ती हामी पुग्यौँ। यो बिचमा पुग्दाखेरि हामी नयाँलाई भोट दिन्छौँ भन्छन्।
ए नयाँ भने तपाईँ के घन्टीहरू
नयाँ भनेको भन्दा सबैभन्दा घन्टी त दुई दुईचोटि गृहमन्त्री मन्त्री परिषदमा गइसक्यो, 2-3 वर्ष पुरानो भइसक्यो, टेस्टेड भइसक्यो नि। नयाँ त उज्यालो नेपाल पार्टी हो नि। यो जेनजी विद्रोह
त तपाईँहरूकै पार्टीको अध्यक्ष होइन त कुलमान घिसिङ होइन त? केही समय पहिले हस्ताक्षर गरेर ल्याप्चे ठोकेको हो कि होइन? हो कि होइन?
त्यो ल्याप्चे ठोक्यो
हामी नयाँहरू एक ठाउँमा उभियौँ भन्नुभयो, भागभन्डा मिलेन, हिस्सा मिलेन, त्यो तपाईँहरूलाई टिकट दिएन, छोड्नुभयो।
नयाँ होइन। यो यसो अहिले मैले त्यही कुरा गर्दैछु। त्यो विषयको के हो भन्दा सबै जनताले नयाँ नयाँ मिलौँ, मिलेर जाँदा ठिक हुन्छ भन्ने थियो। नयाँ भनेको बालेन भन्दा पनि यो रासोपाले नयाँ मानिएको थिएन, त्यो नयाँको फ्लेभर दिनलाई उज्यालो नेपालसँग मिल्न खोजेको हो कि त्यो चाहिँ। हामीले पनि सबैजना अगाडि बढौँ, के वैकल्पिक राजनीतिक शक्ति भनेर भन्छ, हामी वैकल्पिक भन्दा पनि मूलधारको राजनीतिक शक्ति बनाउने भनेर हामी पनि त्यो त्यहाँ गएका हौँ। त्यो त्यसरी जाँदाखेरि त्यो हामी त्यहाँ पुग्यौँ र मुख्य कुरा चाहिँ गर्नु त्यहाँ सँगै हामी एक हप्ता झन्डै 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 10-12 दिनसँगै यहाँ म कुरा गर्छु, त्यो 10-12 दिन हामी सँगै काम गऱ्यौँ।
किन भएन त? किन अगाडि बढेन त? किन सँगै जानु भएन तपाईँहरू?
त्यहाँ कार्यदल पनि बनेको थियो, कार्यदलको समायोजन कार्यदल, त्यसको संयोजन मैले नै गरेको थिएँ, म आफै संयोजक हो र हरेक वार्तामा र म सँगै थियौँ। हामी 10-12 दिन सँगै काम पनि गऱ्यौँ। राष्ट्रिय राजसभा कार्यालयमा बसेर घनीभूत ढङ्गले काम गऱ्यौँ, एक्सर्साइज पनि गऱ्यौँ। हामीले केन्द्रमा, प्रदेशमा, जिल्लामा, स्थानीय तहसम्म समायोजन कसरी गर्ने, उम्मेदवार छनौट समितिको विषय पनि छलफल भयो। त्यो हामीले उम्मेदवार छनौट सिफारिस समिति पनि बनेको थियो, त्यसमा म पनि थिएँ एउटा म त्यसको कार्यदलको पनि संयोजक, म उज्यालो नेपाल तर्फबाट मैले नै संयोजन भएको हुनाले हामी त्यहाँ म संयोजन टिममा म पनि थिएँ। त्यहाँ काम गर्ने शैली, नीति, विचार, सिद्धान्त र भावी कार्यदिशा कसरी जाने त्यो खालको कुरामा क्ल्यारिटी थिएन। त्योभन्दा कस्तो भयो भने भोलि अब सँगै जाँदा जाँदै पनि भोलि चाहिँ छुट्नुपर्ने स्थिति भयो भने झन् नमजा भयो नि त। पछि जानुभन्दा छुट्नुभन्दा त अहिले नै जान नसके लागि भन्ने हिसाबले हाम्रो बिचमा छलफल चाहिँ भएको थियो। तर उहाँहरूले ब्रेक चाहिँ उहाँहरूले गर्नुभएको, हामीले ब्रेक गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले मसँग त डाइरेक्ट
के कुरामा चित्त नबुझेको कुलमानजी र रविजी या बालेनजीमा
त्यो विषय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सोध्नुपर्छ होला, किनभने हामी त्यहाँबाट छुटेको होइन कि।
किन छुट्नुभयो त तपाईँहरू? के कुरा तपाईँहरूको चित्त दुखाइ के भयो भने क्या?
हामी चित्त दुखाइ हाम्रो विषयमा भएन, हामीले
के भनिरहनु भएको थियो तपाईँहरूले? एउटा न एउटा टेन्टेटिभ कुनै न कुनै बाउन्ड्री थियो, त्यो बाउन्ड्री लाइन कसले माइनस गर्यो भन्ने हो क्या
एउटा थिएन। मुख्य कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मिल्न नचाहेको हो कि भन्ने देखियो, किन उहाँहरूले नै ब्रेक गर्नुभएको, तपाईँहरू आफ्नो खुसी लाग्यो, हामी चाहिँ आफ्नो आफ्नो बाटो लाग्नुहोस्, हामी आफ्नो बाटो लाग्यौँ, अब सँगै जान सकेन।
देखियो। समानुपातिकको बन्द सूचीसम्म त यो प्रब्लम थिएन होइन?
समानुपातिको बन्द सूची कस्तो भने जब हामीले समानुपातिको बन्द सूची बुझाउने लास्ट टाइम भएको थियो, झन्डै झन्डै 5 बजे भएको थियो। 5 बजेपछि त्यहाँ चाहिँ बुझाउने समय सकिएपछि चाहिँ उहाँले चाहिँ मिल्ने कुरा भयो कि त्यहाँ चाहिँ मिल्ने कुरा पो बुझाउन दिएन, बुझाइएन। त्यो समय सकिएपछि फेरि अर्कोचोटि कस्तो भने 15 गते 14 गते कुरा थियो। त्यहाँ हामीले
अनि यो रिमा विश्वकर्माहरू त्यहाँ कसरी एडजस्ट हुनुभयो त उहाँहरू समानुपातिकमा?
कस्तो भयो भने हामीले समानुपातिकमा चाहिँ सुरुमा 33% कुरा भएको थियो, 33% भनेको 30% कुरा भयो, 30% भनेको 33 जना हुन्थ्यो कि त्यहाँ चाहिँ 33 जनाको नाम ल्याऊ भन्ने कुरा भयो। हामीले 33 जनाको नाम पठायौँ। पछि लास्ट our थियो कि त्यहाँ चाहिँ मिलाउन एकदमै गाह्रो थियो, किनभने एउटा नाम निकालेर अर्को नाम हाल्न पनि घन्टौँ लाग्थ्यो कि त्यो भित्र सिस्टमै गाह्रो निर्वाचन आएको। म त्यो सिस्टममा काम गरेको हुनाले मलाई थाहा थियो कि एकदम गाह्रो छ, टाइम थिएन कि हामीसँग, बेलुका 7 झन्डै झन्डै 7 बजिसकेको थियो। पछि उहाँहरूले के भन्नु 18 जनालाई राखौँ भन्नुभयो, ठिकै छ, अब 33 हुनु र 18 हुनु त केही ठुलो कुरा भएन नि त, यहाँ त भन्नु 18 जनाको नाम बुझाउँ नाम दिउँ भन्नु, हामीले 18 जनाको नाम दियौँ। 18 जनाको नाम दिएर हामी त्यहाँबाट कसलाई कसरी मिलाउने, लो सँगै काम गरौँ भन्दाखेरि हामी गरिहाल्छौँ, यो चाहिँ सहमति भएकै कुरा हो भन्यो। 7 बजे हस्ताक्षर भयो, त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ। भोलिपल्ट मिडियामा आइसकेपछि के हो भने 14 जनाको मात्रामा आयो कि त्यहाँ चाहिँ आएन, 18 पनि आएन,
अरूको नाम आएन भने त्यो 14 जनामा चाहिँ रिमा विश्वकर्माहरू त्यहाँ पर्यो भने 14 जना तपाईँहरूको चाहिँ भागमा पर्यो भनौँ न, टेन्टेटिभ होइन?
थिए 14 जना आयो। त्यो 18 भनेको थियो, 14 राख्यो, फेरि 4 जना माइनस गर्यो।
18 भन्नुभएको थियो, 14 जना पर्यो भने 4 जनालाई माइनस गरियो, त्यो भागमा पर्नु भएन।
अनि 18 14 भित्र पनि एक दुईजनाको रिमा र अर्को एक दुईजनाको मात्रै पर्ने गरिराख्यो, बाँकी चाहिँ लास्ट लास्टतिर के अन्तिम अन्तिमतिर के 12 13 14 15 नम्बरतिर के भयो।
ए ए
पछि हामीले भोलिपल्टै यो खालको त बेमानी भयो नि त्यो त, किन हस्ताक्षर अघिल्लो दिन गर्ने, भोलिपल्ट बिहानै त्यही 2 घन्टा 4-5 घन्टामै।
धोकाधडी यो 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 कसले गर्यो यो खेल?
अनि पछि रासोपाले गर्यो, पछि उहाँको टिम होला, को को टिम होला विशेष।
रासपा साथी त्यो रविजीले कि अरूले? टिम होला,
अनि भोलिपल्ट बिहान पनि त्यो यदि त्यो गलत हो, त्यसैले यसरी अब अगाडि बढ्न सकिँदैन भन्ने हामीले निर्वाचन आयोगमा हामी आफै गएर निर्वाचन आयोगमा अर्को लिस्ट ल्याएर बुझा मैले मानेको निर्वाचन आयोग हामी गयौँ।
र निर्वाचन आयोगले मानेन।
त्यो कुरा थाहा पाइसकेपछि रविजी र कुलमानजी 2 घन्टा चाहिँ सँगै बस्यो, तुरुन्तै उहाँहरूले बोलाउनु भयो, हामी 18 जना राख्छौँ, यसरी मिलाउँछौँ, यसरी जाने, समायोजन गर्ने, स्थानीय तहदेखि जिल्लादेखि प्रदेशदेखि सङ्घीय केन्द्रीय कमिटीदेखि सबैमा यसरी जाने। पदाधिकारीको सन्दर्भ पनि पहिला चाहिँ हाम्रो महामन्त्री र एउटा सहप्रवक्ताको कुरा भएको थियो, के अरे पहिलो वरीयताको उपाध्यक्ष दिने भन्ने कुरा भएको थियो। पछि फेरि उहाँले के भने महामन्त्री पनि नदिन गाह्रो हुने भयो, सहमहामन्त्री चाहिँ चित्त बुझाउनु पर्ने भयो भनेर भन्नुभयो, हुन्छ भन्यौँ हामीले, त्यसमा पनि चित्त बुझायौँ।
ए
फेरि केन्द्रीय समितिमा पनि सुरुमा 30% कुरा भएको थियो, पछाडि जम्मा जम्मी 21 जनाभन्दा बढी हुँदैन भन्ने कुरा भयो, 21 जना पनि ठिकै छ भन्यो।
ठिकै छ भने।
अनि पछि फेरि 18 जना भन्नु, 18 पनि ठिकै छ भन्ने हामी जानौँ नाम हामीले तयार गरेका थियौँ। पछि 18 जना पनि हुँदाखेरि पछि अर्को कुरा उहाँले 14 जना कति भन्नुभयो, 14 जना हुँदा पनि ठिकै छ, किन एक दुईजना पद मात्र ठुलो कुरा भएन नि, किनभने पार्टीको नाम चिन्ह प्रधानमन्त्री कुलमान घिसिङ भनेर हामीले साह्रै कुलमान घिसिङलाई सबै छोड्यौँ, सबै छोडेर मिलेर जाउँ, नयाँ एउटा शक्ति बनाउँ भनेपछि एउटा सङ्ख्यामा के ठुलो कुरा भएर।
यो कुलमानजीलाई कसले चाहिँ यसरी बाध्यात्मक अवस्थामा पुर्यायो सर?
अनि 14, अनि मैले भने 14 जना पनि हुन्छ भनेको थियो, पछि 12 जना भन्नु, 12 पनि हुन्छ भन्दाखेरि तपाईँहरू आफ्नो खुट्टी लाग्नुहोस्, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी सँगै जान नसकिने भनेको उहाँहरूले फोन गरेर भनेको,
के सुन्नु न, कसले फोन गरे?
उहाँहरूकै
कसले कोही न कोही त पर्टिकुलर डिपी अलियारजीले फोन गरेर अब अगाडि बढ्न सकिन्न
डिपी हरियालले नै फोन गरेर सकिन्न, तपाईँहरू आफ्नो हिसाब लाग्नु भन्नुभयो।
आफ्नो बाटो भने रासपाले नै यो तपाईँहरूसँगको एकता ब्रेक गर्यो भने तपाईँहरूको त तपाईँहरूका साथीहरू किन त्यहाँ रोकिए?
अनि त्यसपछि ब्रेक गरेको प्रश्नै हो, त्यसमा शङ्कै छैन।
रिमा विश्वकर्माहरू, डाक्टर तारा जोशीहरू के हो खास यो लगायतका मान्छेहरू? मैले यति मात्रै नाम ल्याएँ।
नेता होइन, कस्तो भयो भने उहाँहरूलाई लागेको होला त्यो पार्टी आफ्नो आफ्नो कुरा त होला, विचार होला, किन लाग्यो त्यो उहाँले सोध्नु पछि सोध्नु होला, मैले पनि भनेको थिएँ। तर उहाँलाई लाग्यो होला यो अब रासोपा बालेनहरू सबै मिलेपछि ठुलो पार्टी होला, ठुलो पार्टीको ठुलै नेता होला भन्ने पनि लागे पनि हुनसक्ला, त्यो नहुनु पनि सक्ला। अब त्यो त मैले कुरा यहाँ साथीहरूलाई त भन्दिनँ, मैले त्यतिखेर पनि भनेको थिएँ साथीहरूलाई, त्यहाँ राम्रो हुन्छ भने ठिकै छ, उहाँले राम्रो त्यहीँ बस्नुहोस्, जो जो साथी आउनुहुन्छ उहाँहरूले स्वागत गरौँ भन्ने कुरा भयो। किनभने चित्त बुझ्दैन नि त कतिलाई। हाम्रो पार्टी केन्द्रीय समितिको बैठक राखेर त्यसलाई चाहिँ कारवाही गरौँ, नाम हटाइदिउँ भन्दै थियो, उहाँहरूले चित्त बुझ्दैन, फेरि आइहाल्नुहुन्छ। किन हाम्रो त मित्रवत व्यवहार गर्नु पऱ्यो नि त, किन शत्रुतापूर्ण व्यवहार त छैन।
हो नि।
किनभने पार्टी बनाउँदाखेरि त नयाँ पार्टी नयाँ ढङ्गले अगाडि बढौँ भन्ने हिसाबले आँट त गरेको हो नि त साथीहरूले। यो कसैको विश्वास, यो पार्टी राम्रो बन्छ बन्दैन थाहा छैन, कस्तो हुने हो त्यो पनि थाहा छैन। कुनै न कुनै पार्टीमा राम्रो जिम्मेवारी भएको साथीहरू, अब एउटा सेक्टरमा नाम चलेका साथीहरू आउनु भएको थियो, हाम्रो डाक्टर इन्जिनियर मात्रै नै प्रोफेसनल मान्छेहरू हुनुहुन्थ्यो नि त। त्यो भएपछि त्यो साथीहरूलाई त यता आइसकेपछि त्यो आँट गर्ने साथीहरूले किन दुश्मनी हो, किन गलत भन्नु? पार्टी फुटेपछि यहाँ त गाली गर्ने संस्कार छ नि,
तर यो पार्टी एकताको एउटा उत्साह र पार्टी ब्रेकपछि एकाएक, I don't know, मलाई थाहा छैन जितराम लामा सर, कुलमान घिसिङ किन सेडोमा पर्नुभयो कि उहाँको चर्चा एकाएक हुन छोड्यो?
यसो छ होइन।
मैले लेखेँ पनि आफ्नो सोसल ह्यान्डलमा, मैले भने कुलमान घिसिङ कसरी ओझेल परे, यसको हिस्ट्री मलाई थाहा छ, तर म यहाँ बोल्न सक्दिनँ।
तपाईँ
कुलमान घिसिङ किन ओझेलमा पर्नुभयो मलाई बताउनुहोस् त।
यसो ओझेलमा परेको होइन, चर्चा सकिएको होइन त्यो, होइन होइन होइन, यस्तो हो।
चर्चै सिद्धिनु भयो क्या उहाँ? खै त मिडिया सुन्ने, कहिले केही सुनिन्न
त्योभन्दा पछाडि एक हप्ता 2-3 दिन पछाडि चाहिँ निराशा अलिक बढी भयो हाम्रो साथीहरूमा।
हो त,
तपाईँको सामाजिक सञ्जालदेखि लिएर सबै जसले हामीले बढी माया गर्थ्यौँ नि, उनीहरूले हामीलाई छोडिदियो भन्दा पनि अलिक बढी गाली गर्न थाले त्यो बेलामा।
उनीहरूले छोडिदियो चटक्क।
त्यहाँ जानु गलत थियो भन्ने थियो कि साथीहरूको चाहिँ
ए तपाईँहरूको निष्कर्ष के पुग्यो भने रवि लामिछाने र बालेनजीको चाहिँ त्यो ललिपपमा भुलिनु गलत थियो कुलमान घिसिङको
गलत थियो। कुलमान घिसिङ हाम्रो जो जो हाम्रो चाहिँ टार्गेट ग्रुप थियो, हाम्रो चाहिँ इन्टेलेक्चुअल मध्यमवर्गीय जुन मतदाताहरू छन्, जनताहरू जो जो साँच्चीकै नेपालमा सुशासन होस्, परिवर्तन होस्, समृद्धि चाहेको हुन्छ नि, एउटा खालको चेन्ज चाहने जमातले चाहिँ रवि बालेनहरूसँग मिल्नुभन्दा नमिल्नु राम्रो थियो भन्ने चाहिँ थियो, निष्कर्ष थियो, उहाँहरूको निष्कर्ष त्यही थियो।
भन्ने निष्कर्ष तपाईँहरूको निस्क्यो।
जुन दिन हामी मिल्न गयो नि, आज छैन,
आज पछुतो चाहिँ छ।
अहिले छैन।
अहिले छैन एकदम। हामी त्यो जुन दिन मिल्न गयौँ, अनि यसो मैले त यहाँ जोड्दैछु त्यो कुरा, जुन दिन हामी मिल्यौँ त्यो बेलादेखि यो चाहिँ ठुलो गल्ती भयो, मिल्न हुँदैन थियो भन्ने कुरा चाहिँ एकदमै धेरैले हामीलाई चाहिँ फोनबाट मेसेज भेटेर लेखेको लेखेको गर्नुभयो कि त्यहाँ चाहिँ, अनि गाली पनि त्यतिकै गर्यो, तपाईँहरू जानु हुँदैन भन्ने कुरा थियो कि त्यो साथीहरूको।
मेरो प्रश्न किन सेडोमा राखियो या किन भयो, रियलाइज भयो,
अनि त्यसले गर्दाखेरि हामी छुटेपछि चाहिँ केही समय चाहिँ फेरि कस्तो भयो भने तपाईँले छुटेकोमा खुसी पनि भयो साथीहरूले, जसले मिल्नु हुँदैन थियो त्यो साथीहरू त्यो, अनि त्यो खुसी भयो।
तर त्यो राइज भएन क्या,
तर छुटेको कुरामा चाहिँ धेरै सामाजिक सञ्जालदेखि सबै कुरामा किन छुट्यो भन्ने चाहिँ धेरै आयो कि त्यतिखेर, त्यो चाहिँ अलिकति बढी चाहिँ हामीलाई त्यो कुरा हिट भयो।
हिट भयो,
तर जुन दिन अहिले हामी जो छुटिसकेपछि पनि 12-15 दिन 17 दिन अहिले झन् 20-21 दिन चाहिँ यति राम्रो रफ्तारमा गएको छ कि त्यो हिजो छुटेकै ठिक रहेछ भनेको छन्। अहिले तपाईँले हेर्नु होला ग्राफ ठिक छ।
छुटेकै ठिक छ। ल अब जाउँ सर, त्यसो भए यसपटक कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टी अर्थात् चुनाव चिन्ह बत्तीवाला पार्टी, यो बत्ती बालेर राष्ट्रिय पार्टी 3% थ्रेसहोल्ड कटाउँछ या यसको बत्ती फ्युज हुन्छ, ल बताउनुहोस्।
हामी अहिले कमसेकम त्यो 3% होइन कि हामी कमसेकम धेरै त्योभन्दा बढी हामी लाइन त्योभन्दा हामी राष्ट्रिय पार्टी
होइन, त्यो लाइट बल्नलाई मिनिमम पनि तपाईँहरूलाई लाइट त्यो बाल्नु पर्यो, त्यो मिट पुग्नु भएन, तपाईँहरू त्यो बाउन्ड्रीमा पुग्नु भएन भने त्यो बत्ती फ्युजै हो।
हो। त्यो हाम्रो कुरा के छ भने हाम्रो बत्ती पनि बल्छ, हामी राष्ट्रिय पार्टी पनि हुन्छौँ र मुख्य राजनीतिक शक्ति हुन्छ नि अहिले भएका पार्टीहरूमध्येमा एउटा सशक्त राजनीतिक पार्टीको रूपमा स्थापित हुन्छ।
त्यो बत्ती बल्छै बल्दैन, मैले भनेको तपाईँलाई। हुन्छ। तपाईँहरूलाई किन चाहिँ पछिल्लो समय नगर्नुहोस् नहुनुहोस् भनेर धेरै भनियो, हर्क साम्पाङले तपाईँहरूलाई किन टार्गेट गर्नुभयो, मैले जान्न चाहेको विषय के हो, दुखेसो उहाँको?
त्यो चाहिँ हर्क साम्पाङलाई सोध्नु होइन, यसो हर्क साम्पाङलाई सोध्नुपर्छ, किनभने हामी चाहिँ किनभने अरूलाई विरोध गरेर आफू अगाडि बढ्छ भन्ने कुरालाई विश्वास गर्दैन उज्यालो नेपाल पार्टी।
तपाईँहरूले सँगै पार्टी खोल्ने भन्नुभएको रहेछ, हेर्नुहोस्। होइन, उहाँले त भन्नुहुन्छ एमसिसीको मतियार हो भनेर भनिरहनु भएको छ।
उहाँले त्यही त भने उहाँ त्यो कुरा चाहिँ के हो भने एमसिसीको विषय उहाँले धेरै पटक पटक उठाउनु भएको थियो, तर एमसिसीको प्रक्रिया के हो, कसले पास गर्छ, कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा एकचोटि पढ्नुपर्ने थियो कि उहाँले त्यो विषय त्यो उहाँले सोध्नु पर्ला।
हो,
उहाँले त्यो विषय म धेरै कुरा त गर्न चाहन्न, तर कुरा चाहिँ के हो भने हाम्रो पार्टी जब उज्यालो नेपाल पार्टी सुरु भयो यति रफ्तारमा काम भयो, एक महिना झन्डै 15 दिनमा हामीले 56वटा जति जिल्लामा हाम्रो जिल्लाको एउटा कमिटी बनाएको थियो, 77 जिल्लामा हामी सम्पर्क व्यक्तिहरू तयार भइसकेको स्थिति, हामी उम्मेदवारै 165 क्षेत्रको उम्मेदवारै हामी तयार गर्ने स्थिति भएको थियो।
हेर्नुहोस् त,
र पूर्वतिर हाम्रो यति अगाडि बढ्यो कि हाम्रो पार्टी खोल्नुभन्दा पहिला के हाम्रो हर्क साम्पाङजीको पार्टीको जुन खालको चहलपहल थियो त्यो सबै कुरा चाहिँ उज्यालो नेपाल पार्टी आयो कि त्यो चाहिँ इभन धरानकै पनि धेरै साथीहरू उहाँको पार्टीको साथीहरू चाहिँ जोडेर हाम्रो पार्टीमा जोड्न थाले। त्यो चाहिँ पूर्वमा चाहिँ के भने सबैभन्दा ठुलो थ्रेट चाहिँ काङ्ग्रेस एमाले होइन कि उज्यालो नेपाल पार्टी हो भन्ने उहाँलाई लाग्यो, किनभने धेरै मान्छे उज्यालोपट्टि आकर्षित थियो। किनभने उज्यालो नेपाल पार्टी भनेको काम गरेर देखाउने, देखाएको र प्रमाणित नेतृत्वले नेतृत्व गरेको पार्टी थियो कि सपना मात्र बाँड्ने होइन नि त्यो त, हामीले परिणाम देखाउने मान्छेहरूको पार्टी थियो। त्यो भएको हुनाले आकर्षण यति बढ्यो नेपालभरि नै। त्यो कुराले पनि सायद उहाँलाई त्यस्तो लाग्यो होला, यसलाई चाहिँ टार्गेट गर्यो भने
यो अर्को आलोचना पनि छ लामा सर, खास गरी यो सरकारको क्याबिनेटमा जाने कुरा तपाईँको अध्यक्ष कुलमानजीको जिम्मेवारी भनेको चुनाव सम्पन्न गर्ने, ठिक, तर उहाँ बिचमै चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिनुभयो र उहाँको नैतिकतामाथि सरकारमा बस्ने पार्टी खोल्ने, पार्टीलाई फन्डेड गर्ने या जेसुकै भन्नुहोस् पार्टीको मुभ गर्ने र त्यही सरकारमा जुन जिम्मेवारी थियो त्यसलाई छोडेर चटक्कै चुनावमा होमिने विषय उहाँ राजनीतिक रूपमा नैतिकताको कटघरामा हुनुहुन्छ भनिन्छ।
उहाँले सुरुमै त्यो कुरा के भएको थियो भन्दा पार्टी हामीले यो सरकार जानुभन्दा पहिले नै पार्टी गठन गर्ने तयारी थियो हाम्रो। हामी पुरानो यो दस्तावेजहरू विधानहरू सबै हामी तयार थियौँ। उहाँ सरकारमा नजाने, म पार्टी खोलेर अगाडि बढ्ने भन्ने नै थियो। र जुन दिन पार्टी दर्ता गर्ने भनेर हामी गयौँ त्यो दिन पनि उहाँले राजीनामा गरेर जाने भनेर निर्वाचन के अरे मन्त्री परिषदमा छलफल पनि चलाएको। प्रधानमन्त्रीज्यूसँग सुशीला कार्कीसँग म चाहिँ छोड्दैछु, पार्टी खोल्न जान्छु भन्दाखेरि उहाँले के भन्नुभयो भने युवाहरूले मुख्य गरी जेनजी युवा, बालेन शाहको टिम यहाँ अहिले रासोपामा जानुभएको छ, त्यो टिम जेनजीहरूको युवाहरू र सरकारले आफैले बसेर पार्टीमा अहिले सरकारमा बसिरहेको होस्, चुनाव हुँदाखेरि राजीनामा गरेर तपाईँ जानुहोस् निर्वाचन भाग लिने बेलामा, त्यतिन्जेलसम्म कमसेकम तुरुन्तै सरकार छोड्ने भन्दा पनि सरकार बसेर काम गर्नुहोस्, कमसेकम सरकारले डेलिभरी दिनुपर्ने समय थियो, काम रिजल्ट देखाउने समय थियो नि त्यतिखेर त। त्यो बेला सरकारले चटक्क छोड्नु भनेको चाहिँ
तर त्यसले के प्रश्न खडा गर्यो भने अवसरवादी, अपर्चुनिस्ट।
होइन, त्यस्तो होइन, त्यो होइन, त्यो त तपाईँलाई बुझाइ फरक भयो।
प्रधानमन्त्रीज्यूले अस्ति तपाईँले सुशीला कार्कीज्यूको उहाँले पछि अहिले पनि इन्टरभ्यू तपाईँले हेर्नु भएको होला, उहाँले जबरजस्ती रूपमा चाहिँ उहाँ सरकार नजानु भन्दा पनि बोलाइ बोलाइ उहाँले राख्नुभयो र पछि मैले सरकारमा छोडौँ भन्दा पनि अहिले केही समय छोडौँ, धेरै प्रधानमन्त्री नै सरकारकै नेतृत्वले पनि धेरै गाडी चलाएर सरकारी गाडी चलाएर चुनाव प्रचारमा गरेको हामीले देखेकै छौँ।
हो, राष्ट्रिय सभामा बोल्नुभयो उहाँले।
प्रधानमन्त्री मन्त्रीहरू आफै चुनावमा लाग्नुहुन्छ, कमसेकम उहाँले त चुनावभन्दा अगाडि जो चुनाव निर्वाचन आयोगमा आफ्नो चाहिँ मनोनयन दर्ता गर्नुहुन्छ त्योभन्दा अगाडि राजीनामा गरेर जाँदा त त्यसले फरक पर्दैन भन्ने हिसाबले मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्रीज्यूले र सबै युवाहरूले नै भनेपछि मात्र त्यो कुरा गरेको।
ठिक छ।
त्यसैले पार्टी छोड्ने कुरा र
के लाग्छ त काठमाडौँ क्षेत्र नम्बर 3 मा कुलमान घिसिङ जित्नुहुन्छ?
जित्नुहुन्छ, धेरै मतान्तर जित्नुहुन्छ, अहिलेसम्मको जति मतान्तर छ त्योभन्दा धेरै गुण फरकले
कुलमान घिसिङले हार्नुभयो भने
हार्नुहुन्न।
उहाँ हेर्नुहोस्, राजनीतिमा सम्भावनाका सबै ढोकाहरू खुला छन्। हार्नु पनि हुनसक्छ, जित्न पनि सक्नुहोला, प्रक्षेपण हो, पोसिबिलिटिज हो, जेसुकै भन्नुहोस् तपाईँ। बाई the way मानिलिनुहोस् त्यहाँ चाहिँ एकजना अर्को घन्टी पार्टीको साथीले जितिदिनु भयो, तपाईँहरू हार्नुभयो मानिलिनुहोस्।
यसो होइन,
कुलमान घिसिङ हार्नु भनेको उहाँप्रति जनताले बुझ्नु पर्यो कि उहाँले उज्यालो नेपाल बनाएको होइन, ठिक त्यही नै हो नि। रिजेक्ट गर्नु भनेको के त?
यसो हो, काठमाडौँ 3 को मात्र होइन, नेपाली मतदाताहरू यति बुझ्ने भएका छन् कि कसले काम गर्छ, कसले काम गर्दैन, को मान्छे भोलि सांसदलाई चाहिन्छ, कसले भोलिको नेतृत्व गर्यो भने देशलाई समुन्नतितिर जान सक्छ भन्ने कुरो जनताले प्रश्न बुझेका छन्। त्यसमाथि पनि काठमाडौँ 3 का जनताले जो हरेक दिन चाहिँ तपाईँको मिडियासँग सूचना पनि पहुँच पनि छ, सूचना पनि थाहा छ, त्यो कुलमान घिसिङले गरेको काम पनि उहाँले देख्नु भएको छ।
सूचनासँग पहुँच
त्यो कुरालाई के छ भने हामीले त्यो परिकल्पनाभन्दा बाहिरको विषय भयो कि त्यो चाहिँ यति बुझ्ने जनता छन् नि। तपाईँ यो अहिले चाहिँ सामाजिक सञ्जालमा यो यस्तो उस्तो भन्दैमा त्यसले प्रभाव पार्दैन,
भने कुलमानजी जित्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ, तपाईँको अध्यक्ष जित्नुहुन्छ।
जित्नुहुन्छ विश्वास पूर्ण पूर्ण।
कति सिट ल्याउला उज्यालो नेपाल पार्टीले?
हामीले अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि समानुपातिक प्रत्यक्ष गरी 40 देखि 50 चाहिँ हाम्रो पुग्छ भन्ने अनुमान छ अहिले
50 सिट। 50 सिट भने त प्रधानमन्त्री दाबी गर्ने सिट हो।
सिट हो। भोलि प्रधानमन्त्री हामीले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने भनेर
भने 40 सिट यदि आयो र प्रधानमन्त्री बन्ने परिस्थिति आयो भने कुलमानजी प्रधानमन्त्री बन्नुहुन्छ, त्यो त 100% है।
प्रधानमन्त्री हुनुहुन्छ, बन्नुहुन्छ 100।
तपाईँहरूको दाबी भनेको अहिले समानुपातिक र प्रत्यक्ष गरेर 40, बढीमा 50।
कम्तीमा 40, बढीमा 50 हुन्छ र 40देखि 50 सिटमा चाहिँ हुन्छ र प्रधानमन्त्री कुलमानजी बन्नुहुन्छ भन्ने हिसाबले हामीले अगाडि बढेको छ। हाम्रो पार्टीले अस्ति निर्णय गर्यो, पार्टीको अध्यक्ष चाहिँ भावी प्रधानमन्त्रीमा अगाडि सारेर उहाँकै नेतृत्वमा निर्वाचन परिचालन कमिटी बनाएर हामी देशभरि निर्वाचन होमेका छौँ।
चुनाव त हुन्छ नि, फागुन 21 मै हुन्छ।
हुन्छ हुन्छ, अहिलेसम्म
यो शङ्का कहीँ कतै यो पूर्व निर्वाचन आयुक्तदेखि लिएर विभिन्न प्रबुद्ध व्यक्तिहरूले बोल्या सुनिन्छ, यो निर्धारित टाइममा हुन्छ कि हुँदैन? भित्री मनमा भित्रकोले चाहिँ एउटा भनौँ न इन्टरनल रूपमा चाहिँ सबैको चाहना के छ भने यो सर्दिए हुन्थ्यो, विन विन हुन्छ, पुरानाले पनि जितेको नयाँले पनि तयारी नपुगेको भन्नेसम्मको एउटा कुनै कुनै सुने जस्तो लाग्यो मलाई।
त्यस्तो हामीलाई जानकारी प्राप्त भएको छैन। हामी निर्वाचन होमेका छौँ, निर्वाचन हुन्छ भनेर हामी निर्वाचन गएका छैन।
निर्वाचनको विकल्प छैन तपाईँलाई लाग्छ? सर, भक्तपुरमा तपाईँ उम्मेदवार हुनुहुन्छ, तपाईँको एजेन्डा चाहिँ के त्यहाँ?
मुख्य कुरा चाहिँ भक्तपुर ऐतिहासिक सहर हो, त्यहाँको सांस्कृतिक धरोहर छ, त्यो चाहिँ मूर्त र अमूर्त सम्पदाहरू छन्, त्यसलाई जगेर्ना गर्ने, संरक्षण गर्ने र त्यसलाई चाहिँ समृद्धिसँग जोड्ने मुख्य कुरा। भक्तपुर भनेको प्राचीन सहर हो र देशलाई नमुनाको रूपमा बनाउन सकिन्छ। त्यहाँको चाहिँ आर्थिक समृद्धिसँग त्यो जोड्नु पर्यो, पर्यटनसँग जोड्नु पर्यो, धेरै सम्भावना छन् त्यहाँ चाहिँ। त्यो कुरालाई चाहिँ हामीले उद्यमशीलतासँग जोडेर, युवा रोजगारसँग जोडेर अगाडि बढेका छौँ। मुख्य कुरा भनेको रोजगार नै हो। बेरोजगार समस्या छ, स्वरोजगार गर्ने कुरा छ भने हरेक घर घरलाई नै त्यहाँ चाहिँ दिगो पर्यटन मार्फत चाहिँ समृद्धि हासिल गर्न सक्छौँ। र अर्को कुरा भक्तपुरमा चाहिँ प्राकृतिक ऐतिहासिक धरोहर मात्र छैन कि त्यहाँ चाहिँ भौगोलिक हिसाबले पनि सुन्दर ठाउँ छन्। जस्तै एजेन्डा भनेको
त्यही त तपाईँको एजेन्डा 3वटा मात्रै छोडिदिनुहोस्, तपाईँ 5 वर्षमा कति गर्नुहुन्छ के गर्नु हुँदैन, 3वटा 1 2 3 कुन एजेन्डा लिँदै हुनुहुन्छ र कसरी पुरा गर्नुहुन्छ ठ्याक्कै छोटोमा बताउनुहोस्।
मुख्य कुरा चाहिँ पर्यटन प्रवर्धन, आर्थिक समृद्धि, सुशासन, अर्को कुरा चाहिँ त्यहाँको के उद्यमशीलता प्रवर्धन गर्ने, त्यहाँको हस्तकला काष्ठकला माटोको कुरा छ त्यसलाई बजार व्यवसायीकरण गर्दै लाने, आधुनिकीकरण र व्यवसायीकरण बजारसँग कनेक्ट गर्ने कुरा छ भने मुख्य कुरा भने हामी प्रतिनिधि सभामा जान्छौँ त्यो भनेको कानुन बनाउने कुरा हो।
अब
अहिलेसम्म जे जति कानुनहरू छन् विकासको लागि बाधक छन्, कसले रोकिएको छ त्यो कानुनमा संशोधन गर्ने, नयाँ कानुन परिमार्जन गर्दै जाने र नयाँ जनमैत्री कानुन निर्माण गर्ने र जनताको आवाजले त्यो ठाउँमा चाहिँ
कानुन निर्माण तपाईँको भूमिका हुन्छ। तर भक्तपुर क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धा को कसको छ भनेर अहिले मिडिया तपाईँले सर्च गर्नुभयो भने को हो भनेर त्यहाँ देखिरहनु भएको छ नि, महेश बस्नेत वर्सेस नयाँ कि पुरानो राजीव खत्री अहिले आउनु भएको छ पत्रकारिता छोडेर, उहाँहरूको बिचमा देखिरहेको छ। बिचमा फुत्त कवीर राणा पनि हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ?
मुख्य कुरो उहाँहरू चाहिँ मिडियामा हुनुहुन्छ, जनताको बिचमा जितराम लामा र उज्यालो नेपाल छ।
हरेक जनताले उज्यालो नेपाल कुलमान घिसिङ सम्झिनु भएको छ र अर्को जितराम लामासँगै छ। म काम गरेर देखाउन सक्ने योग्य, सक्षम र भोलि नेतृत्व भक्तपुरको जनताको आवाजलाई चाहिँ संसदमा प्रतिनिधित्व गर्न सक्ने, ल्याउन सक्ने उम्मेदवार भनेको जितराम लामा नै हो। उहाँ चाहिँ लामो समय 30 वर्षभन्दा बढी सामाजिक क्षेत्रमा अनुभव छ, राजनीतिक क्षेत्रको पनि अनुभव छ र भक्तपुरमा हरेक टोल टोलमा बस्ती बस्तीमा पुगेको छु, त्यहाँको स्थायी बासिन्दा पनि हो। त्यो हिसाबले पनि नयाँलाई नयाँ भर्सेस पुरानो, नयाँभित्रको पनि जितराम लामा र उज्यालो नेपाल पार्टी। किन नयाँ भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी मैले अघि भने पुरानो पनि भयो र त्यो उम्मेदवार चाहिँ त्यहाँको स्थानीय उम्मेदवार पनि होइन। जनताले के भन्छ भने स्थानीय र त्यहाँको
जितराम लामा सर, तपाईँको यो बत्ती फ्युज नहोस्, तपाईँ धरौटी बचाएर आउनुहोस्, तपाईँसँग फेरि संवाद गरौँला म।
हुँदैन। होइन,
तपाईँको यदि धरौटी जफत भने तपाईँको बत्ती पनि फ्युज, तपाईँ पनि फ्युज।
म चुनाव जितेर यही ठाउँमा तपाईँसँग इन्टरभ्यू दिन आउँछु।
ल बधाई हुनेछ त्यो पछि, तर बत्ती बलेन भने
बत्ती पनि बल्छ र फेरि यही ठाउँमा
यही ठाउँमा तपाईँलाई बधाई पनि दिन पाउँ, फेरि बधाई दिन पाउँ, त्यो चुले निम्तो भयो।
म चुनाव
तर यदि तपाईँ हार्नुभयो भने यो बत्ती फ्युज भइसक्यो भने बुझ्नु होला।
म त्यो जनताले त्यो विचार गर्नुहुनेछ।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद। आफ्नो विचार आफ्नो राख्नुभयो।
दर्शकवृन्द, हामीसँग संवादमा हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका उम्मेद्वार भक्तपुर क्षेत्र नम्बर 2 को क्यान्डिडेट जितराम लामा, उज्यालो नेपाल बत्ती चुनाव चिन्हबाट। यो बत्ती फ्युज हुन्छ या बल्छ यो त फागुन 21 बजी थाहा हुन्छ। म पनि बिदा हुन्छु, नमस्कार।